कागेश्वरी मनोहरा नगरपालिकाका नगर प्रमुख कृष्णहरि थापा नगरको समग्र विकास र समृद्धिका लागि अहोरात्र लागि पर्नु भएको छ। नगर प्रमुख थापा निर्वाचित भएदेखि नै नगरको विकास र समृद्धिका लागि सक्रिय भएर लाग्नु भएको छ। निर्वाचनमा गरेको प्रतिबद्धता बमोजिम आफूले कार्य गरिरहेको बताउँदै नगर प्रमुख थापा निर्वाचनमा गरेका अधिकांश प्रतिबद्धताहरू पूरा गरिसकेको बताउनुहुन्छ। विश्वभर महामारीको रूपमा रहेको कोरोना भाइरस कोभिड-19 को रोकथाम, नियन्त्रण र व्यवस्थापन लगायत नगरवासीहरूलाई सरल, सहज र प्रभावकारी रूपले स्वास्थ्य सेवा प्रदान गर्दै आएको नगर प्रमुख थापा बताउनुहुन्छ। कागेश्वरी मनोहरा नगरपालिकाले पूर्वाधार विकास, सामाजिक विकास, पर्यटन प्रवर्धन, खानेपानी, कृषिको आधुनिकीकरण, स्थानीय कला संस्कृतिको संरक्षण, कोभिड-19 को रोकथाम, नियन्त्रण तथा व्यवस्थापन लगायत क्षेत्रलाई प्राथमिकता दिएर कार्य गरिरहेको नगर प्रमुख थापा बताउनुहुन्छ।
अब पाँचौँ नगरसभाको चाहिँ यो भनौँ न के अरे हामीले असार 7 गतेदेखि असार 10 गतेसम्म कागेश्वरी मनोहरा नगरपालिकाको जुन बजेट पास गरियो, जुन बजेट पास गर्दाखेरि चाहिँ अहिले हाम्रो चाहिँ यो वर्षको बजेट 2 अरब 3 करोड बजेट छ। 2 अरब 3 करोडमा चाहिँ झन्डै झन्डै तपाईँको 1 अरब भनौँ न 1 अरब 56 करोड चाहिँ हाम्रो पुँजीगत खर्च होइन, र अब त्यो बाँकी चाहिँ 44 करोड रुपियाँ चाहिँ तपाईँको चालु खर्च, 23% चालु खर्च र तपाईँको 73 पोइन्ट चान्चुन चाहिँ भनौँ न विकास खर्च गरेर अहिले हामीले कागेश्वरी मनोहरा नगरपालिकाको काम सुरु गरेका छौँ होइन। अब यो पाँचौँ नगरसभाले गरेको काम होइन चाहिँ अब सुरुवात भनौँ न यो दरेट हिजो हामीले हिजोको बैठकबाट पास गरेका छौँ। कागेश्वरी मनोहरा दरेट पास भइसकेको छ। अब हामी नयाँ सिरामा नयाँ काम गर्दैछौँ। अहिले कागेश्वरी मनोहरा नगरपालिकाको चौथो नगरसभाको पनि केही कामहरू बाँकी छ होइन। त्यस कारण चाहिँ गत वर्षको पनि 43 करोड पैसा अल्या भएको छ। त्यो पैसा अल्या हुँदा र अब तपाईँको बाँकी काम गर्दाखेरि अलिक धेरै कामहरू देखिन्छन्। अहिले वास्तवमा हामी कोभिडमा स्वास्थ्यको चाहिँ कोभिडमा पनि लागेका छौँ होइन। अब कोभिडमा चाहिँ तपाईँको अहिलेसम्म कागेश्वरी मनोहरा नगरपालिकामा टोटल 2840 होइन, यो दोस्रो उसमा चाहिँ 2840 चाहिँ सङ्क्रमित देखिएको छ। 2840मा चाहिँ भनौँ न अहिले 53 जनाको मृत्यु पनि भएको छ होइन। पहिला हाम्रो 2889 पहिलो उसमा थियो भने अहिले 2840 होइन। त्यो बेलाको 19 जना मृत्यु भएको थियो भने अहिले 53 जना मृत्यु भएको छ। अहिलेको केही भएको छ। अब अहिले पनि दिन प्रतिदिन अब चाहिँ कोभिड भनौँ न कोभिडको सङ्ख्या बढेको छ। अब सङ्घीय सरकारले अहिले जुन चाहिँ अब लकडाउन भनौँ न खुकुलो गरिरहेको छ होइन, त्यसले पनि यो बढेको हुँदाखेरि चाहिँ अब यसलाई अलिकति कन्ट्रोल गर्नुपर्छ भन्ने हामी लागेका छौँ। अहिले हाम्रो नगरपालिकाले चाहिँ मूलपानी नगर हस्पिटलमा भनौँ न अब त्यहाँ चाहिँ अहिले अब इनपेसेन्ट पनि केही छन् होइन, तर रेगुलर हामीले 2077देखि 77 अब तपाईँको वैशाख गते रेगुलर रूपमा चाहिँ PCR antigen अब चाहिँ हामी गरिरहेका छौँ होइन। अहिले पनि हप्तामा शनिबार बाहेक शुक्रबारदेखि आइतबारसम्म 11 बजीदेखि 2 बजीसम्म हुन्छ होइन। अब त्यहाँ चाहिँ अब खोपको कार्यक्रम छ। अहिले खोप पनि हामीले कागेश्वरी मनोहरा नगरपालिकामा झन्डै झन्डै 31,400 जनालाई हामीले खोप लगाइसक्यौँ होइन। अब त्यो खोपले पनि तपाईँको चाहिँ एउटा त अब अलिकति मान्छेलाई चाहिँ विश्वास बढाएको छ होइन। अब फेरि भोलिदेखि चाहिँ फेरि खोप सुरु हुँदैछ होइन। अब त्यही कोभिसिल्ड लगाएको केही व्यक्तिमा चाहिँ भनौँ न 2260 जनामा चाहिँ दोहोरो दिन बाँकी छ होइन। अब अरू चाहिँ अहिले खोप पनि हामीले चाहिँ भनौँ न 9वटामा चलाएका छौँ। यो कागेश्वरी मनोहरा नगरपालिकाले हामी 2-3 राउन्ड चाहिँ वडा नम्बर 1देखि वडा नम्बर 9सम्म चलाएका छौँ। स्वास्थ्य मन्त्रालयले चाहिँ हामीले 3टा पोइन्ट दिएको छ होइन। आलापोत तपाईँको मूलपानी वडा नम्बर 6 को हस्पिटल र वडा नम्बर 9मा यो 3टामा दिए तापनि हामीले चाहिँ सुविधा होस् भिड नहोस् भनेर 9वटामा चलाएका छौँ होइन। अब अहिले आउने खोप पनि त्यही हिसाबले हामीले मागेका छौँ, आयो भने त्यही हिसाबले हामी चलाउँछौँ होइन।
नगर प्रमुख थापाले नगरपालिकामा हाल तीव्र रूपमा सहरीकरण भइरहेकोले सहरीकरणलाई व्यवस्थित बनाउनका लागि आवश्यक कार्य गरिरहेको पनि बताउनु भएको छ। कागेश्वरी मनोहरा नगरपालिकाको समग्र विकास र समृद्धिका लागि सङ्घीय सरकार र प्रदेश सरकारसँग समन्वय र सहकार्य गरेर कार्य गरिरहेको कागेश्वरी मनोहरा नगरपालिकाका नगर प्रमुख थापाले बताउनु भएको छ।
अहिले स्थानीय सरकारको पछि एकदम राम्रो छ। अब हामी चाहिँ यो चाहिँ भनौँ न अहिले कृषि भयो, पशु भयो, शाखा भयो, तपाईँको शिक्षा भयो होइन, सबै शाखामा एक्टिभली लागेका छौँ होइन। अब मेन कुरो चाहिँ कागेश्वरी मनोहरा नगरपालिकाको अब यो पाँचौँ नगरसभामा हामीले प्रस्ताव गरेका धेरै चाहिँ स्वास्थ्यलाई हामीले जोड दिएका छौँ होइन, स्वास्थ्यलाई जोड दिएका छौँ। अब पहिला चाहिँ हामीले किनभने अब कोभिडकै चाहिँ अब पनि केही असर परेन भने चाहिँ हाम्रो विकास निर्माण कामहरू धेरै हुन्छन् होइन, त्यस कारण हुन्छन्।
अब फेरि कोभिडले अलिकति फेरि लकडाउन भयो, यस्तो भयो भने चाहिँ काम गर्न अलिकति गाह्रो पनि छ। हाम्रो तेस्रो नगरसभा पनि कामहरू गर्न पनि लकडाउनको कारण, कोभिडको कारणले केही अवरुद्ध भएको छन्। अब अहिले चौथोमा पनि त्यो तपाईँको केही भएको छैन। अब यो पाँचौँमा आउँदाखेरि चाहिँ अब पनि यत्तिकै हुने हो भनेर यसरी स्मुथली काम जाने हो भने धेरै कामहरू कागेश्वरी मण्डल नगरपालिकाको हुन्छ। अब अहिले हामीले अस्ति पनि एउटा चाहिँ तपाईँको पूर्वी काठमाडौँ नयाँ सहरी विकास आयोजनाको मिटिङ गऱ्यौँ होइन। अब त्यहाँ चाहिँ त्यसलाई चाहिँ अब छिट्टै हामी जग्गा रोका गर्दछौँ 2 वर्षको लागि। त्यो चाहिँ अब हामीले 26,000 रोपनीमा जग्गामा चाहिँ सम्भाव्यता अध्ययन गर्दाखेरि अहिले 19,000 रोपनी जग्गामा चाहिँ त्यो काम गर्न सकिने खालको भएको छ होइन। अब त्यसलाई चाहिँ त्यो भनौँ न जग्गा 2 वर्ष रोक्ने, 1 वर्षमा भनेपछि आगो नेक्स्ट इयरसम्म हामीले त्यसलाई बाटोको रेखाङ्कन गर्ने र अर्को वर्ष चाहिँ अस्थायी पूर्जा दिने गरी हामी चाहिँ अगाडि बढेका छौँ होइन। अब यो काम चाहिँ चुनौतीपूर्ण छ। अहिले 3वटा मोडल आएको छ तपाईँको, त्यसमा चाहिँ भनौँ न अब 33 अरबको आएको छ एउटा, एउटा चाहिँ 43 अरबको आएको छ, एउटा 55 अरबको आएको छ। कुन मोडलमा जाने भन्ने पनि हामी छान्दैछौँ होइन। त्यसको फिल्डमा गर्ने कामहरू देखिसकेको छ। अहिले हामीले एउटा फुल कोरमको हाम्रो बैठक पनि बस्दैछौँ। अस्ति हामी नगरपालिकाको 3टा मेयर अब र चाहिँ तपाईँको 8 वटाको वडा अध्यक्ष र विज्ञहरूसित बस्यो भने अधिकार सम्पन्न बागमती सहित बस्दाखेरि त्यो ठाउँलाई चाहिँ गर्नुपर्छ भन्ने सबैको अनुरोध छ। अब जग्गा धनीहरू पनि हामी बिस्तारै अब यो भनौँ न धान काटिसकेपछि मङ्सिरपछि जान्छौँ र उहाँहरूसित पनि सबै राय लिएर गयो भने हामीले त्यसलाई 2-4 ठाउँमा चाहिँ नमुनाको रूपमा काम गरेर देखाउने भन्ने कुरा छ होइन। त्यो देखाइसकेपछि जग्गा धनी भने एउटा चाहिँ पूर्वी काठमाडौँ नयाँ सहरी विकास आयोजना त्यो लागेको छ, त्यसलाई हामीले प्रदेश सरकार सङ्घीय सरकारमा पनि माग गरेका छौँ होइन। अब यो खालको व्यवस्थित बस्ती उपत्यकामा गर्नु पर्यो, हामीले मात्रै गरेर हुँदैन। वास्तवमा सङ्घीय सरकार प्रदेश सरकारले पनि यस्ता खालका चाहिँ योजनाहरू ल्याउनु पर्यो होइन। त्यस्ता खालको योजना र तपाईँ नीति तथा कार्यक्रम ल्यायो भने त्यसलाई हामी चाहिँ स्थानीय सरकारले त्यसलाई चाहिँ इम्प्लिमेन्ट गर्न सकिन्छ होइन। किनभने अब काठमाडौँ उपत्यकामा अहिले आउटर रिङ रोडको बन्ने कुरा पनि आएको छ होइन। तपाईँको अहिले 1 लाख रोपनी जग्गा चाहिँ हाम्रो चाहिँ भनौँ न अब यो के अरे केबिडिए होइन, केबिडिएले काठमाडौँ चाहिँ जो उपत्यका प्राधिकरणले होइन अब यो के अरे उपत्यकाभरि चाहिँ भनौँ न 4वटा चाहिँ तपाईँको नयाँ सहर बनाउने कुरो छ, जुन चाहिँ 1 लाख रोपनी चाहिँ हाम्रो उसमा पनि परेको छ। अब त्यसको डिपिआर भइसकेको छ, त्यो काम अझ इम्प्लिमेन्ट भएको छैन होइन। त्यस कारण यस्ता योजनाहरू अब यो लाइन पुलिङ सिस्टममा जाने धेरै वर्ष चाहिँ जनताको जग्गा रोक्का गर्दाखेरि चाहिँ बाँचमा वितृष्णा आउने होइन। त्यस कारण हामीले चाहिँ 2 वर्ष मात्रै रोक्का गर्न खोजेका छौँ। त्यस कारण यो सङ्घीय सरकारले पनि अस्ति हामीले आफै हामी डेलिगेसन गएर जुन चाहिँ केबिडिएमा गएर यसलाई तत्काल गर्नु पऱ्यो भन्ने पनि भनेको छौँ। उहाँहरूले त्यसलाई अब भौतिक पास गरेर क्याबिनेट लाने अनि गर्ने पनि भन्नुभएको छ। त्यस कारण मेरो भनाइ चाहिँ के छ भन्नु भने यो पूर्वी काठमाडौँ जडीबुटीदेखि जोरपाटी पूर्व एउटा चाहिँ नयाँ सहरको परिकल्पना गर्न सकिन्छ। त्यस कारण काठमाडौँको त्यो चापलाई पनि घटाउन सकिने। अब चाहिँ उपत्यकामा चाहिँ एउटा व्यवस्थित बस्ती गर्नुपर्छ। यहाँ चाहिँ खेती किसानी भन्दा पनि अब कि त तपाईँको चाहिँ होइन कृषिमा राख्ने, कृषिमा चाहिँ छुट्याउनु पऱ्यो जमिन, त्यो जग्गामा चाहिँ घर बनाउन नदिने। अब यहाँ जग्गाको राइट सबैलाई छ, जसले पनि घर बनाउन सक्ने, जसले पनि बेच्न सक्ने, जसले पनि खण्डीकरण गर्न सक्ने होइन। त्यो खण्डीकरण नगरिकन यदि कसैलाई जग्गा बेच्न पऱ्यो भने आफ्नो जग्गा उचित मूल्य पाउने गरी बेचुन्, अथवा कृषि गर्ने हो भने त्यसलाई कृषि गर्न सकिन्छ। तर मान्छे त कृषिभन्दा भोलि घरभाडा बढी आउँछ होइन, बाहर बढी आउँछ, त्यस कारण त्यो गर्नुहुन्छ।
टोल टोलमा मेयर कार्यक्रम सञ्चालन गरेर नगरका ओडामा भएका विभिन्न टोल टोलमा भएका विकास निर्माणका कार्यहरू र टोलमा गर्नुपर्ने सुधार र नगरवासीका मागका सम्बन्धमा नगरवासीहरूसँग छलफल र अन्तर्क्रिया गर्दै आएको बताउँदै नगर प्रमुख थापा टोलवासी नगरवासीहरूको छलफल र अन्तर्क्रियाले विकास निर्माणका कामहरूलाई तीव्र र प्रभावकारी बनाउन महत्त्वपूर्ण सहयोग पुग्ने पनि बताउनुहुन्छ।
निर्वाचित भएर जुन अहिले काम गरिरहेको जुन चाहिँ यो अगाडि आउँदाखेरि मैले अब नगरपालिकाको प्रमुखभन्दा पनि नगरको सेवकको हैसियतले काम गरेको छु। र हामीले तपाईँको टोल टोलमा मेयर कार्यक्रम मेरो अहिले यो महिनामा पनि साउन 1 गतेदेखि साउन 9 गतेसम्म जस्तो 9 नम्बर वडामा वृक्षारोपण गरेर बाटोमा चाहिँ अब खाद्य हरियालीको कार्यक्रम गर्दैछौँ, ग्रिनरी गर्ने भनेर चाहिँ हामीले 9 नम्बरबाट इन्डिङ गऱ्यौँ। अब यो भदौ 1 गतेदेखि वडा नम्बर 9सम्म फेरि हामी जान्छौँ होइन। त्यो जाँदाखेरि त्यहाँका गुनासो सुन्ने, त्यहाँ भएका कामहरूको हेर्ने र मतदाताहरूसँग भेट्ने होइन, त्यो हिसाबले निरन्तर हामी लागिरहँदाखेरि अहिले कागेश्वरी मण्डल नगरपालिकामा हामी निर्वाचित जनप्रतिनिधि हामी एउटै ढिक्का भएर काम गरेका छौँ। अहिलेसम्म हाम्रो चाहिँ भनौँ न कार्यपालिका बैठकमा होस् अथवा कुनै पनि काममा र वडा अध्यक्ष सदस्य पनि एक्टिभली लागेको र टोल टोलमा उपभोक्ता समिति, तपाईँको टोल सुधार समिति यिनीहरू पनि एक्टिभली लागेको हुँदाखेरि चाहिँ काम धेरै भएको छ होइन। अब मुख्य मेजर बाटाहरू काम भइरहेको छ। अब अहिले हामी कृषिकोरा बाटो र तपाईँको यही चाबेल साङ सडकलाई पनि हामी सङ्घीय सरकारसित कराएर त्यसलाई तत्काल गर्नुपर्छ होइन, त्यसलाई सम्पन्न गर्नुपर्छ भनेर छ। यो चाहिँ अब कोभिड र बर्खायामले गर्दा रोकिएको छ। अहिले अन्डर कन्स्ट्रक्सनमा कामहरू हुँदाखेरि काहीँ काहीँ दुःख पनि पाउनु भएको छ, त्यसलाई हामी छिट्टै एड्रेस गर्दैछौँ। अब बाटोघाटो जुन चाहिँ अन्डर कन्स्ट्रक्सनमा भएको ठाउँमा अब काममा त्यो हामी कन्भिन्स गरेर हिँड्छौँ होइन। अब उहाँहरूको माग चाहिँ एउटा भेट्दा पनि धेरै कुरा चाहिँ सन्तुष्टि होइन, एउटा त्यहाँका गुनासो सुन्न पाइने होइन, त्यस कारण मान्छेहरूमा त्यो चाहिँ राम्रो भएको छ। अब केही निर्माणका कामहरू चाहिँ भनौँ न अन्डर कन्स्ट्रक्सनमा भएको कारणले अब कसरी चाहिँ त्यसलाई पनि छिटो गर्नु पऱ्यो होइन, चाँडै गर्नु पऱ्यो भन्ने कुरा छ, अथवा यो योजना समावेश गरिदिनु पऱ्यो भन्ने कुरा छ। अब कतिपय योजनाहरू हाम्रो चाहिँ भनौँ न अहिले पनि हामीले 50-60 करोडको टेन्डर निकालिसकेका छौँ, त्यो सम्झौता हुनु बाँकी, काम गर्नु बाँकी। अब हामी चाहिँ मास्टर प्लान ल्याउने, जस्तो ग्रुमर के किन्ने गर्ने होइन, जेट पम्पहरू ल्याउने, यो ढलहरू सफा गर्ने, तपाईँ बाटाघाटा सफा गर्ने, जस्तो अहिले हामीले उज्यालो नगर हामीले गर्छौँ भन्दैछौँ होइन। अब मुख्य मुख्य बाटोमा चाहिँ बत्तीहरू राख्ने, सिसी क्यामेरा राख्ने, यो चाहिँ ट्राफिक लाइन पेन्टिङहरू गर्ने होइन। अब यो सबै काम चाहिँ हामीले भनौँ न अब चाहिँ व्यवस्थित तरिकाले नगरलाई गर्ने। अब हामीले अहिले बस पार्कको कुरा गरेका छौँ होइन, बस पार्क पनि हामी डिपिआर भइसकेको छ होइन। अब तरकारी बजारको कुरा छ। त्यस कारण यो चाहिँ नगरपालिकाको जस्तो जसपुर अड्डा पार्टी बाटोहरू बन्दैछ। अहिले हाम्रो गुनासो चाहिँ अब भनौँ न गुनासो भन्दाखेरि उहाँहरूको त्यो स्वाभाविकै हुन्छ होइन, ग्राभेल हाल्यो भने समाधान हुन्थ्यो भन्ने कुरा। तर हामीले के भनेको छौँ, यो ग्राभेल हाल्नु भनेको बालुवामा पानी हाल्नु होस् होइन। हामी यहाँ त्यस्तो भाँसिने गाडी हिँड्ने बाटो छैन, हिलो छ त्यो। अब त्यो किनभने हालेको ठाउँको ग्राभेल त्यो चाहिँ पानीको निकास नभएर काहीँ काहीँ छ, त्यस कारण उहाँहरूको चाहना चाहिँ त्यो छ होइन। तैपनि हामीले अहिले पनि वडा नम्बर 2 र 3 लाई 5-5 लाख नत्र अन्य ठुला वडाहरूलाई 10-10 लाख रुपियाँमा ग्राभेल हाल्ने बाटो साटो नाली सोर्न हाम्रो वडालाई बजेट दिएका छौँ होइन। अब वडाले त्यही हिसाबले काम गर्दैछ।
कागेश्वरी मनोहरा नगरपालिका र नगरपालिका मातहतका कार्यालयहरूबाट प्रदान गरिने सेवा प्रवाहलाई सरल, सहज र प्रभावकारी बनाइएको नगर प्रमुख कृष्णहरि थापाले बताउनु भएको छ।
तलब बढाएको एउटा कर्मचारीको 4-5 हजार बढ्छ अहिले हामीले बढाएको तलबमा होइन। त्यो तलबभन्दा पनि हामीले यसलाई चाहिँ खाजा भत्ता भनौँ न होइन, टिफिन एलाउन्स भनेर दिएका छौँ। त्यो 200 रुपियाँ चाहिँ तपाईँको तल्लो तहको कर्मचारीदेखि माथिल्लो तहको कर्मचारीसम्मलाई छ होइन। त्यो 200 चाहिँ उहाँ हाजिर भएको दिनमा होइन, एउटा काममा प्रोत्साहन पनि होस् होइन। उहाँ 25 दिन हाजिर हो भने 25 दिनमा 5,000 पाउनुभयो होइन। अब त्यो हिसाबले चाहिँ राखेका छौँ होइन। र वडा नम्बर 1 देखि 9 सम्म अहिले पनि हामीले किनभने व्यवस्थित गरेका छौँ। त्यहाँ चाहिँ अब तपाईँको इन्जिनियर ओभरसियरहरू राखेर वडैबाट काम हुने होइन, वडाका योजनाहरू अनुगमन गर्ने र मान्छेलाई सकभर नगरपालिका आउनु नपर्ने काम हामीले गरेका छौँ होइन। अब त्यो कतिपय चाहिँ बुझ्दै नबुझी आउनु छ, त्यसमा दुःख पाउनु छ। त्यसमा सकभर चाहिँ मैले नगरपालिकाले के भने वडैबाट धेरै काम गर्न सकिन्छ होइन, वडैबाट हामीले सुशासनको व्यवस्था गरेका छौँ।
विश्वभर महामारीको रूपमा रहेको कोरोना भाइरस कोभिड-19 को रोकथाम, नियन्त्रण र व्यवस्थापनका लागि कागेश्वरी मनोहरा नगरपालिका स्वास्थ्य शाखाले अहोरात्र कार्य गरिरहेको बताउँदै नगर स्वास्थ्य सहसंयोजक एवं कोभिड फोकल पर्सन लक्ष्मी कोइराला नगरपालिकाले आफू मातहतका स्वास्थ्य संस्थाहरूबाट नगरवासीहरूलाई सरल, सहज र प्रभावकारी रूपले स्वास्थ्य सेवा प्रदान गर्दै आएको बताउनुहुन्छ।
11वटा स्वास्थ्य संस्था सञ्चालन गरेका छौँ, जसमा 10वटा चाहिँ यो एलोपेथिक स्वास्थ्य चौकी छ भने एउटा आयुर्वेद भद्रवास आयुर्वेद औषधालय पनि छ हामीसित। 11वटा स्वास्थ्य संस्थालाई यो कागेश्वरी मनोहरा नगरपालिकाले ह्यान्डल गरेको छ। त्यहाँ चाहिने आवश्यक सामग्रीदेखि लिएर औषधि र व्यवस्थापकका सम्पूर्ण कुराहरू चाहिँ कागेश्वरी मनोहरा नगरपालिका स्वास्थ्य शाखाले हेरिरहेको अवस्था छ। र अहिले यहाँलाई भन्नुपर्दा हाम्रा सबै वडामा स्वास्थ्य चौकीका कर्मचारीहरू काममा द्रुत गतिले लाग्नुभएको छ। यो जुन कोरोना सङ्क्रमण तथा रोकथाममा हामी 2077 देखि लागिरहेको अवस्था छ। यहाँहरूलाई पनि थाहा छ, एक वर्षभन्दा बढी भइसक्यो हामी कोरोना सङ्क्रमणसँग जुधिरहेको। र यस नगरपालिकाले मूलपानी नगर अस्पताललाई चाहिँ कोभिड डेडिकेटेड हस्पिटलको रूपमा रूपान्तरण गरेर हामीले कामकाज गरिरहेका छौँ। त्यो चाहिँ हाम्रो अहिले सम्पूर्ण नगरका स्वास्थ्य संस्थाहरूको चाहिँ रेफरल सेन्टर जस्तो हामीले त्यसलाई रेफरल सेन्टर मानेका छौँ। अन्त स्वास्थ्य चौकीले पनि उपचार हुन नसकेका बिरामीहरूलाई मूलपानी नगर अस्पतालमा रेफर गर्नुहुन्छ। त्यहाँ चाहिँ हाम्रो एकजना एमडिजिपी डाक्टर हुनुहुन्छ विशेषज्ञ सेवाको लागि र अरू 7जना चाहिँ एमबिबिएस डाक्टरहरू हुनुहुन्छ, नर्सहरू हुनुहुन्छ। गर्दा हामी कहाँ त्यो मूलपानी नगर अस्पतालमा चाहिँ 55-60 जना स्टाफहरू हामीले त्यहाँ चाहिँ अब करारमा लिएर पनि त्यहाँ त्यति फुलफिल गरेका छौँ। र उहाँहरूले चाहिँ 24 घन्टा चाहिँ बर्थिङ सेन्टरदेखि लिएर स्वास्थ्यका उपचारका क्रममा 24 घन्टा उहाँहरू खट्नुभएको छ।
हाम्रो मुलपानी नगर अस्पतालमा अहिले तपाईँको शङ्खरापुर, गणेश्वर, यता बुढेदेखि हाम्रो नगरपालिका त भइहाल्यो, छिमेकी नगरपालिकाका बिरामीहरू पनि आउँछन् त्यहाँ उपचारको लागि, यहाँ राम्रो छ भनेर। अब अहिले यो कोरोना खोप विरुद्धको खोपकै कुरा गर्नुहुन्छ भने पनि हाम्रो यो नगरपालिकाले सबै वडामा भिडभाड कम होस्, एउटा मात्रै हामीलाई दिएको 3टा केन्द्र थियो, मुलपानी नगर अस्पताल, आलाकोट र गोठाटार। तर हाम्रा नगर प्रमुखज्यूले चाहिँ जनतालाई अझ सुलभ तरिकाले खोप पाउन् भन्ने उद्देश्य अनुरूप सबै वडामा सबै स्वास्थ्य चौकीमा चाहिँ खोप वितरण गर्नु भन्ने एउटा आदेश गर्नुभयो। त्यही अनुसारको हामीले सबै वडाबाट खोप केन्द्र सञ्चालन गऱ्यौँ र हामीले 4-5 पटक भ्याक्सिन चलाइसकेका छौँ, जुन चाहिँ फागुनको 23 गतेदेखि हामी त्यतिखेर कोभिसिल्ड चलाएका थियौँ। हामीले फागुनको 23देखि चैतको 2 गतेसम्म हामीले 2260 जनालाई भ्याक्सिन लगाएका थियौँ भने चरण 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 गरेर हामीलाई भ्याक्सिन उपलब्ध भइरहेको छ। र लास्टमा हामीले जोन्सन एन्ड जोन्सन भ्याक्सिन चलायौँ साउनको 2 गतेसम्म। यो नगरपालिकाको 1,02,000 जनसङ्ख्यामा 33,022 जनालाई हामीले खोप लगाइसकेका छौँ अहिलेसम्म। र अब पनि खोप आउने क्रम छ। त्यो आयो भने हामीले 45देखि 49 वर्षसम्मको उमेर समूहका व्यक्तिलाई खोप लाउने भन्ने जुन हामीले रिपोर्ट पठाएका छौँ, त्यही अनुसार हामीलाई जनस्वास्थ्य कार्यालय, स्वास्थ्य कार्यालय, प्रदेश स्वास्थ्य कार्यालयले माग्नुभएको थियो। त्यो खोप आयो भने पनि हामी सबै वडामा वडावासीले सर्वसुलभ तरिकाले धेरै लाइन नबसिकन चाहिँ खोप पाउन् भन्ने उद्देश्य अनुरूप सबै वडामा पठाउने तयारी गरिरहेका छौँ। अहिले जुन कोरोना डेडिकेटेड हस्पिटल बनायौँ, कोरोनामा 24 घन्टा खट्ने स्वास्थ्यकर्मीलाई नगरपालिकाबाट 50% भत्ताको उपलब्ध गराएका छौँ भने सङ्घीय सरकारले दिएको पैसा पनि हामीले उहाँहरूलाई चाहिँ अब प्रदान गर्नलाई प्रतिबद्ध भएर लागेका छौँ। किनभने लास्ट आवरमा सङ्घीय सरकारको रकम पाइयो, त्यो रकम आउँदाखेरि यहाँ चाहिँ सिस्टम सबै बन्द भइसकेका थिए, त्यसको लागि पनि हामी कुदिरहेका छौँ। हामीसँग यहाँ सिआइसिटी टिम छ, त्यो टिमले contact tracing and contact investigation गरिरहेको छ। दिनमा हाम्रो 50, 60, 100 जनाको चाहिँ पिसिआर एन्टिजेन हुन्छ। पिसिआर कलेक्सन गरेर हामी टेकु हस्पिटल पठाएका छौँ भने एन्टिजेन चाहिँ यहीँ हामीले हेरेर यहीँबाट रिपोर्ट दिन्छौँ मुलपानी नगर अस्पतालबाट। र अहिलेसम्म यसरी दिनदिनै एन्टिजेन र पिसिआर गर्ने सायदै हाम्रै नगरपालिका होला। महानगरसँग त म त्यति उ छैन, तर 10वटा नगरपालिकामा सबैभन्दा धेरै कन्ट्र्याक्ट ट्रेसिङ गर्ने, कन्ट्र्याक्ट ट्रेसिङमा पिसिआर एन्टिजेन गर्ने नगरपालिका चाहिँ हाम्रै हो। हामीले त्यो अनुसारको काम गरिरहेका छौँ। र
कागेश्वरी मनोहरा नगरपालिका स्वास्थ्य शाखाबाट भइरहेका कार्यहरूको सम्बन्धमा जानकारी दिनुहुँदै नगर स्वास्थ्य सहसंयोजक एवं कोभिड फोकल पर्सन लक्ष्मी कोइराला।
4वटा बर्थिङ सेन्टर हो, एउटा आलाकोट स्वास्थ्य चौकी, एउटा डाँची स्वास्थ्य चौकी र गोठाटार र मुलपानी। हामीले 4वटा बर्थिङ सेन्टरबाट अहिले हामीले 250, यो गत वर्ष साउन असारको अन्तिमसम्म चाहिँ हाम्रा 250 जना चाहिँ सुरक्षित सुत्केरी भइसकेका छन् हाम्रो स्वास्थ्य चौकीमा। र अहिले एकदमै धेरै दिनमा 2 जना पनि आउनुहुन्छ हाम्रो बर्थिङ सेन्टरमा सुत्केरी हुनलाई। र हामीले जुन नेपाल सरकारले उपलब्ध गराउने 2000 दिएका छौँ, एम्बुलेन्स निःशुल्क गरेका छौँ र उहाँको सुत्केरीको भिजिटरलाई खाने बस्नेको व्यवस्था गरेका छौँ। हाम्रो 4वटा बर्थिङ सेन्टर हो। मुलपानी चाहिँ बर्थिङ सेन्टर सुरु गर्दा गर्दै कोभिड डेडिकेटेड भएको हुनाले त्यहाँ आउने बिरामी सुत्केरीहरूलाई हामीले गोठाटार रेफर गर्छौँ, डाँचीमा रेफर गर्छौँ। किनभने डेडिकेटेड छ, बिरामीहरू भर्ना गरेर राखेको छ, अक्सिजनसहित भरे केही गरी सर्यो ओऱ्यो भने उनीहरूलाई झन् समस्या पर्ला भनेर हामीले अहिले चाहिँ त्यहाँको डेलिभरी सेवा बन्द गरेका छौँ। अहिले पनि हाम्रो मुलपानी हस्पिटलमा तपाईँको 8-10 जना कोरोनाका बिरामीहरू भर्ना गरेका छौँ हामीले। योभन्दा अगाडि त हामीले 300-400लाई उपचार गरेर फिर्ता के अरे उपचार गरेर निको बनाएर पनि पठायौँ, अक्सिजनको व्यवस्था गरेका छौँ। अहिले अब हामी चाहिँ आइसियु यो के अरे भेन्टिलेटर आइसियु र अक्सिजन प्लान्ट निर्माण गर्ने क्रममा छौँ। मेयर साहबले चाहिँ त्यसको टेन्डर गरिसक्नु भएको छ। अब छिट्टै हामी यो टेन्डर भइसकेर सामान खरिद गरेपछि 5 बेडको आइसियु भेन्टिलेटर र अपरेसन थिएटर एउटा ओटी कक्ष बनाउने भन्ने प्लानमा हामी गएका छौँ। सङ्घीय सरकारले पनि हामीलाई सहयोग गरेको छ। अहिले अब 15 बेडको हस्पिटल स्वीकृत भएको छ। 15 बेडको हस्पिटल बनाउनको लागि जग्गा चाहिँ जुन नेपाल सरकारको मापदण्ड अनुसारको जग्गा छानेर त्यो पठाउनु भन्नुभएको थियो, त्यही अनुसारको हामीले पठाएका छौँ। अब छिट्टै हाम्रो यो आर्थिक वर्षमा चाहिँ डिपिआर सहितको भवन निर्माणको लागि बजेट पनि आउने क्रममा छ। त्यो चाहिँ हस्पिटल हामीले वडा नम्बर 5 मा यो जुन कान्तिपुर क्याम्पस नजिकै बनाउने भनेर हामीले योजना बनाएका छौँ भने यो बनायौँ भने हामीले शङ्करापुर सिन्धुपाल्चोकदेखिका बिरामीहरूलाई चाहिँ हामीले यहाँ उपचार गर्न सक्छौँ। अब सबैभन्दा ठुलो जनताको स्वास्थ्य नै हो। स्वास्थ्य नभइकन जनताहरूले अरू केही काम गर्न सक्दैन। स्वास्थ्यलाई जसरी हुन्छ यसलाई चाहिँ भर भनौँ न प्रयास गरेर स्वास्थ्यमा चाहिँ अलिकति खट्नुपर्छ, लाग्नुपर्छ भन्ने कुरा जुन नगर प्रमुख, उपप्रमुख, वडा अध्यक्षज्यूहरूले हामीलाई आदेश दिनुभएको छ, उहाँहरूको साथ सहयोगले आज हामी यहाँसम्म काम गर्न सफल भएका छौँ। हामीले स्वास्थ्यमा काम गर्दा कुनै बाधा अवरोध हामीले खेपेका पनि छैनौँ। यो आर्थिक वर्ष सकियो, अब यो आर्थिक भनौँ न अगाडिको आर्थिक वर्षमा जति काम भए, अब यो आर्थिक वर्षमा हामीले अगाडि गत वर्षको आर्थिक वर्षमा कति काम भयो त स्वास्थ्य संस्थाहरूको भनेर एउटा वार्षिक समीक्षा गर्दैछौँ। छिट्टै हामी वार्षिक समीक्षा गर्छौँ। त्यसपछि हामीले कोरोनाको केस कतिको भनौँ न घट्छ, त्यसपछि मेयर जनता घर दैलो स्वास्थ्य सेवा कार्यक्रम सञ्चालन गर्दैछौँ। हामी जनताको घर घरमै गएर घर दैलो स्वास्थ्य सेवा सञ्चालन गर्ने पक्षमा पनि छौँ। जसरी हुन्छ कागेश्वरी मनोहरा नगरपालिकाको स्वास्थ्य क्षेत्रलाई अघि बढाउन हामी हर प्रयास गरेर लागेका छौँ। हाम्रा सबै वडामा स्वास्थ्य संस्था छन् सबै, र वडा नम्बर 8 को पनि टेन्डर भइसकेको छ। अब कहिलेदेखि त्यो बन्ने क्रम हुन्छ, टेन्डर गरेको छ, ठेक्काले कहिलेदेखि बनाउँछ भने अरू वडामा सबै नवनिर्मित नयाँ भवनहरू छन्। भद्रवासको पनि सकिन लागेको अवस्था छ र आधारभूत स्वास्थ्य सेवाहरू हाम्रा बन्दैछन्। गर्दाखेरि हाम्रा 9 वडामा स्वास्थ्य चौकी भवन पनि निर्माण भइरहेको छ र स्वास्थ्यकर्मीहरू पनि लागिरहेका छन्। हाम्रा खोप केन्द्र छन्, गाउँघर क्लिनिक छन्, महिला स्वयंसेविकाहरू छन्। सबैजना चाहिँ स्वास्थ्य क्षेत्रमा कसरी काम गर्ने, यसलाई कसरी अघि बढाउने र कागेश्वरी मनोहरा नगरपालिकाका नगरवासीलाई स्वास्थ्य भनौँ न आधारभूत स्वास्थ्य सेवा सर्वसुलभ तरिकाले कसरी दिने भन्ने कुरामा हामी हर प्रयास गरिरहेका छौँ।